यसपालिको तीज पशुपतिमा होइन, हामीले तपाईँको चाहिँ एयरपोर्टमा नो एमसीसी, एमसीसी मुर्दाबाद भनेर ती सारी तपाईँको दौरा सुरुवाल तपाईँको चाहिँ लगाएर एयरपोर्टमा हामी सम्पूर्ण नागरिकहरू, देशवासीहरू सम्पूर्ण हामी एयरपोर्टमा जाउँ भनेर त्यो पास हुनुभन्दाखेरि अगाडि यहाँका वास्तव दलालहरूलाई तपाईँको चाहिँ पहिले आगो लाउन चाहन्छौँ हामी, बुझ्नुभयो नि? हामी त्यत्तिकै छोड्छौँ, पास उता हुन्छ भने भोलिपल्ट यिनीहरूको तपाईँको चाहिँ देशभरिबाट तपाईँको चाहिँ यो राजधानीमा जहाँ छन् त्यो ठाउँमा अरिङ्गलले जस्तो नेपाली जनताले घेर्नेछन्। राष्ट्रघाती सम्झौता पक्कै पनि नगर्नुहोस्। तपाईँले यति हाम्रो आवाजलाई सुनिदिनु भयो भने आउने चुनावमा फेरि तपाईँलाई बहुमत लिएर फेरि त्यो कुर्सीमा नेपाली जनताले पुर्याउनेछन्। तर यति राष्ट्रघाती सम्झौता गर्नुभयो भने तपाईँ यो धरतीमा रहनु। हाम्रा देशका यी दलालहरूले तपाईँको चाहिँ सुनिरहेको छैनन् यी जनताको आवाज। जनताभन्दा ठुलो को छ यो संसारमा? आज गएर जनता यो जनताका हितमा यो छैन है एमसीसी भन्दा भन्दै पनि किन पास गर्नु लागिरहेको छ? यहाँतिर आएर उहाँले यति राष्ट्रघाती सम्झौता गरेर तपाईँको चाहिँ यति जानुहुन्छ भने तपाईँ नेपाली जनताले हामी एयरपोर्टबाट भित्र पक्कै पनि छिर्नु दिनेछन्।
होइन दर्शकबिन नमस्कार। पछिल्लो समय मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन नेपाल सरकार र अमेरिकी सरकार बीचको एक कम्प्याक्ट सम्झौता अहिले नेपालमा निकै विवादित भएको छ। नेपालको राज्य सरकार र प्रतिपक्षी दलहरू यसलाई घुमाउरो पारामा पास गर्ने अभियानमा लागि पर्दा सर्वसाधारण जनताहरू यसको खुलेरै विरोधमा उत्रिरहेका छन्। कतै एमसीसी पास भयो भने हाम्रो देश नेपाल कतै अफगानिस्तान, इराक, सुडान त हुने होइन भन्ने एउटा आम सर्वसाधारणलाई पिरोलिरहेको छ। आज हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ र अझ यो विवादमा बल्झिनुको कारण एमसीसी को ग्लोबल उपाध्यक्ष फतिमा सुमार यही 24 गते नेपाल आउँदै हुनुहुन्छ। आज यही विषयमा हामीसँग कुराकानी गर्न जोडिनु भएको छ सगरमाथा आरोही विजय घिमिरे। विजय सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ सर।
पछिल्लो समय सामाजिक सञ्जाल यताउता निहाल्दै गर्दा तपाईँले एमसीसी को विरोध गरिरहनु भएको छ, तर पछिल्लो समय लगभग एमसीसी पास होला जस्तो पनि हामी देखिरहेको छौँ। यस विषयमा के भन्नुहुन्छ?
एकदमै दुःख लागिरहेको छ। यति बेला नेपाली जनताले नचाहँदा नचाहँदै पनि एमसीसीलाई पास गर्नुपर्छ भनेर यी राजनीतिक दलहरू सम्पूर्ण पक्कै पनि लागिरहेको छ। जति पनि नेपाली जनताले यो राष्ट्रघाती हो, यो ल्याउनु हुँदैन भनेर तपाईँको चाहिँ नेपाली मात्रै नभएर ती अमेरिकामा भएका ती विदेशी नागरिकले पनि बोलिरहेको छ। र यति बोल्दै गर्दाखेरि, यसरी आवाजहरू उठाउँदै गर्दाखेरि किन आज गएर हाम्रा देशका यी दलालहरूले तपाईँको चाहिँ सुनिरहेको छैनन् यी जनताको आवाज? जनताभन्दा ठुलो को छ यो संसारमा? यो समाजमा जनताभन्दा ठुलो को छ? जनताले त्यहाँ पुऱ्याएको हो नि। आज गएर जनता यो जनताका हितमा यो छैन है एमसीसी भन्दा भन्दै पनि किन पास गर्नु लागिरहेको छ?
तपाईँलाई एकछिन रोक्न चाहे, तपाईँले एमसीसी चाहिँ राष्ट्रघाती छ भनिरहँदा त्यसभित्रको जुन एउटा बुँदा टपक्क टिपेर लिँदा यो एमसीसी 5 वर्ष एउटा सम्झौता हो र यो 5 वर्षपछि अटो खारेज हुनेछ भनेर अहिलेको यो एमसीसीले मेन यसको कार्ययोजना भनेको विद्युत प्रसारण लाइनको स्तर उन्नति र हाइवेको स्तर उन्नति गर्ने मात्रै भनिएको छ। के तपाईँहरू विकास विरोधी हो?
भने एकदमै त्यो होइन। त्यो गर्नको लागि अहिले पनि त ठिकै छ नि त, हो कि? अमेरिका आएर के यहाँतिर तपाईँको विद्युत, यहाँ चाहिँ बाटो सडक तपाईँको चाहिँ बनाइदिनु पर्ने अवस्था हो र? होइन नि त। केही स्वार्थ छ उहाँसँग। ती तपाईँको 50 करोड तपाईँको चाहिँ अर्ब डलर यहाँतिर दिँदै गर्दाखेरि तपाईँको चाहिँ त्यो त त्यत्तिकै दिएको हुँदैन नि त। यो भित्र केही स्वार्थ छ, त्यस कारणले गर्दाखेरि आज गएर यो विद्युत भयो, रोडको बारेमा तपाईँको विभिन्न बहाना बनाएर तपाईँको चाहिँ यो पास गर्ने तपाईँको चाहिँ एक खालको तपाईँको षड्यन्त्र भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, हाम्रो देशलाई तपाईँको चाहिँ ती डलरमा यो देश बेच्न पाइँदैन। तपाईँको बरु हामी दुई खुट्टाले हामी अहिलेसम्म सङ्घर्षै गरेको नेपालीहरू हुन्, तपाईँ गोर्खालीहरू हुन्, जस्तो पहाडमा पनि तपाईँको हिँडेर त्यो ठाउँमा पुग्छन्। त्यस कारणले गर्दाखेरि हिँडेर त्यो ठाउँमा जानको लागि तयार छौँ। तर तपाईँको देश यो राष्ट्रघाती सम्झौता गरेर त्यो रोड र तपाईँको बत्तीको लागि कुनै पनि यस्तो खालको काम नहोस् भन्ने हाम्रो जुन नेपाली जनताको माग हो। त्यस कारणले गर्दाखेरि हामी तपाईँको विकास जुन विरोधी होइनौँ, विकास गर्नुपर्छ। हाम्रै देशमा इनफ पैसा छ यहाँतिर, हेर्नुहोस् है, अर्बौँ के खर्बौँ छ यहाँतिर
तपाईँलाई एकछिन रोक्न चाहे, जुन एमसीसी पास हुने साँच्ची नेपाल कसरी डलरमा बिक्छ त? जबकि एउटा विश्वको पेरिफेरी हेर्दा एउटा विकसित देशले अविकसित देशलाई त सहयोग गरेको हामी जहीँ तहीँ देख्छौँ, कसरी बेचिन्छ नेपाल?
हो। त्यो विकास गर्नु, सहयोग गर्नु पाइयो हेर्नुहोस् है। तर नेपालको संविधानभन्दा एक स्टेप माथि गएर तपाईँको चाहिँ त्यो संविधान उसको लागू हुने भइसकेपछि किन तपाईँको चाहिँ यहाँनिर तपाईँको चाहिँ त्यो चाहियो त हामीलाई, हो कि भन्नुहोस् न? नेपालको कानुनभन्दा माथि आएर यहाँतिर हुकुम जमाउने, अनि त्यस पछाडिबाट तपाईँको चाहिँ यो विकास, यो चाहिँ देश पछाडि रहेछ, यो देश विकास हुन सकिरहेको अवस्था छैन भनेर तपाईँको अरूले पैसा दिँदैछ भने यहाँका तपाईँको राजनीतिक दलहरू तपाईँको चाहिँ कसरी विश्वमा गएर कसरी त्यो फेसलाई देखाइरहेको छ, हो कि भन्नुहोस् त? अर्बौँ भ्रष्टाचार गर्न सक्नेहरूले तपाईँको चाहिँ त्यो अर्कोले विकास गर्नुलाई पैसा पठाएर त्यसमा खुसी भएर तपाईँको त्यहाँ साइन गर्नु त्यो राम्रो कुरा हो त? यो ब्याज्यत होइन? आज गएर नेपालको बदनाम भएन किन?
भनेपछि चाहिँ अमेरिकी सरकारले जुन एमसिसी संसदबाटै पास गरेर के चाहिँ चाहन्छ क्या नेपालबाट, यो बताइदिनु।
नेपाललाई अफगानिस्तान जति पनि छ नि तपाईँको एमसिसी पास भएका देशहरू छन् नि तपाईँको चाहिँ सुडान जस्तो, पाकिस्तान जस्तो तपाईँको चाहिँ यो विभिन्न तपाईँको देशहरू छ नि, हो त्यस्तै आज गएर नेपाललाई त्यो बनाउन चाहन्छन् यिनीहरूले।
होइन, कुनै पनि देशहरूले, विकसित देशहरूले कुनै देशमा इन्भेस्ट गर्दा त्यसको नाफा खोज्छ, तर नेपालमा एमसिसी लगानी गरेर अफगानिस्तान बनाउँदा चाहिँ अमेरिकालाई के बेनिफिट?
यहाँ भएका जति पनि खानीहरू छ यहाँबाट तपाईँको त्यो 50 अर्बको ठाउँमा तपाईँको चाहिँ पचासौँ खर्ब तपाईँको चाहिँ यहाँबाट त्यो ठाउँमा तपाईँको चाहिँ यहाँबाट लगेर जान्छ। हेर्नुहोस् है, गइसकेपछि भोलि गएर यति मात्रै नभएर यो देशलाई कस्तो बनाउँछ, मरुभूमि बनाउँछ क्या। यो एउटा नेपाल भनेको तपाईँको विश्वको एउटा फुलबारी हो। त्यस कारणले गर्दाखेरि भोलि गएर तपाईँको यहाँ अमेरिकन जुन आर्मीहरू आएर यहाँतिर बस्छन्, बसिसकेपछि यहाँ चाइना र अमेरिकाको तपाईँको जुन पहिलेदेखि मनमुटाव भएको हो, यो अरू ठाउँबाट छिर्नलाई गाह्रो भएको कारणले गर्दाखेरि उनीहरू यो नेपाललाई चाहिँ प्लेस बनाएर यहाँबाट तपाईँको चाहिँ चाइनासँग तपाईँको चाहिँ युद्ध गर्नको लागि पनि यो एमसिसी यहाँ ल्याएको भन्ने तपाईँको चाहिँ प्रशस्त देखिन्छ। र यहाँबाट नेपालमा बसेर चाइनालाई तपाईँको चाहिँ कुनै हमला गर्छ भने यो चाइनाले के नेपाललाई चाहिँ तपाईँको चाहिँ राख्छ त, बाँकी राख्छ त? सेकेन्डमा तपाईँको चाहिँ नेपाललाई पुरा खरानी बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ जुन अमेरिकन जुन तपाईँको चाहिँ एमसिसी नेपालमा आउँदैछ है भनेर हामी नेपाली जनताले बुझ्न पर्यो। र यहाँका तपाईँको चाहिँ अर्बौँ भोलिको दिनमा लोट्नका लागि नेपाली जनतालाई दुःख दिनका लागि पनि यहाँ छिर्दैछ है भनेर हामीले बुझ्नु पर्यो। र आम नेपाली जनताहरूले तपाईँको चाहिँ आवाज उठाउनु पर्यो। र आज गएर तपाईँ र मैले मात्रै बोलेर यहाँ हुनेवाला केही पनि छैन। सिङ्गो नेपालीहरू तपाईँको चाहिँ यो राष्ट्रघाती सम्झौता तपाईँको एमसिसी खारेज गर भनेर तपाईँको चाहिँ आफ्नो घरमा जे हतियार छ तपाईँको चाहिँ त्यो बोकेर तपाईँको वृद्धदेखि बच्चासम्म तपाईँको चाहिँ सडकमा आउनुपर्छ। यति अहिले आउनु सकेनन् भने पछिको अवस्था भनेको यो नेपाल छोडेर जान पनि कहाँ जाने हामी, हाम्रो नेपाली जनताहरू? यी राष्ट्रघाती तपाईँको चाहिँ नेताहरू त तपाईँको सबै अमेरिका गएर बस्छ, यिनीहरूको सन्तान को पो नेपालमा छ र? देख्नु भएको छ, यिनीहरूको कोही पनि छैन यहाँतिर। हेर्नुहोस्, यिनीहरूको भएको नभएको सबै कहाँ छन्?
तपाईँले एकछिन
युरोप कन्ट्रीमा छन्, अमेरिकामा छन्, या त अरू देशमा छन्। त्यस कारणले गर्दाखेरि हिजोको दिनमा तपाईँको चाहिँ कुनै देशमा राष्ट्रपतिले तपाईँको चाहिँ त्यो देशै छोडेर तपाईँको चाहिँ जनतालाई बिचली बनाएर भागेको थियो नि। हो, हाम्रो देशको तपाईँको चाहिँ यी तपाईँको भ्रष्ट दलाल नेताहरूले तपाईँको चाहिँ भोलिको दिनमा यही गर्नेछन्। त्यस कारणले गर्दाखेरि अहिले नै हामी सचेत हुनुपर्छ है। यो भन्दा पास गर्नुभन्दा अगाडि हामी बोल्न सकेनौँ, हामी कुनाभित्र तपाईँको लुकेर बस्यौँ भने यसको तपाईँको यसको रिजल्ट चाहिँ खराब, एकदमै खराब आउनेछ भोलिको दिनमा।
विजय सर, तपाईँले एकछिन रोके
मेरो देश भन्न नपाइएला। त्यस कारणले गर्दाखेरि यति बेला हामी अब एमसिसी खारेज हुनुपर्छ, नो एमसिसी भनेर सम्पूर्ण देशवासीहरू नेपाली जहाँ जुन देशमा हुनुहुन्छ सम्पूर्ण तपाईँको सडकमा आउनुपर्ने अवस्था पक्कै पनि भइसकेको छ।
तपाईँले एकछिन रोक्ने विजय सर, यदि एमसिसी पास भयो भने जुन सामाजिक सञ्जालका टिका टिप्पणी लिँदा अमेरिकी सेना यहाँ आउँछ र हाम्रो छोरी चेलीहरू नि बलात्कृत हुन्छन् भनिरहेका छन् नेपालीहरूले, त्यत्रो लोकतान्त्रिक अभ्यास गरेको एउटा विकसित मुलुकले त्यस्तो कुनजर लाउँछ नेपालमा भने त्यसलाई कसरी निहाल्नुहुन्छ?
अब नेपाल उसले तपाईँको जे गरे पनि हुने भयो। हेर्नुहोस् है, ती सेनाहरू त्यहाँबाट आउनुभएका जति पनि ती विदेशी तपाईँको चाहिँ दलालहरू नेपालमा आइसकेपछि जे पनि गर्न उनीहरूलाई तपाईँको खुल्ला हुने भयो। उसलाई कारवाही गर्नुपर्छ भने पनि तपाईँको चाहिँ अमेरिकाबाट तपाईँको स्वीकृति लिनुपर्ने अवस्था पक्कै पनि देखिन्छ होइन। उसले त त्यस पछाडिबाट त जे पनि गर्छ नि। भोलिको दिनमा हाम्रो चेलीबेटीहरू तपाईँको चाहिँ बाटोमा हिँड्नु पाउँदैनन्, तपाईँको त्यहीँ बलात्कृत हुन सक्छन्। जे तपाईँको सानो गल्ती गर्यो भने त्यहीँतिर तपाईँको चाहिँ गोली हानेर मार्ने बेर पनि छैन। उनीहरूलाई त मन परी भयो नि त, जे पनि गर्न सक्ने भयो नि त होइन।
र अमेरिका जस्तो अमेरिका हेर्दाखेरि तपाईँको चाहिँ विश्वमा तपाईँको अमेरिका भनिसकेपछि यति मान्छन्, तर अमेरिका जस्तो तपाईँको खराब देश अरू छैन। तपाईँको चाहिँ ऊ शोषण हो, दमन तपाईँको चाहिँ दलाल हो यिनीहरू तपाईँको चाहिँ अमेरिकन, यो एमसिसी र अमेरिकनहरू तपाईँको चाहिँ उनीहरूको आम्दानी बेनिफिट बिना तपाईँको यिनीहरूले केही पनि एउटा चक्लेट पनि दिँदैनन्। तपाईँले यो याद गरेर राख्नुहोस्
तपाईँलाई एउटा क्वेसन सोध्न चाहेँ, जुन एमसिसीमा उल्लेख बुँदाहरू हामीले पढ्दा निहाल्दा पनि सबै गलत छैन, यहाँ धेरैवटा बुँदाहरू राम्रा पनि छन्, केही बुँदाहरू नराम्रो होलान्।
एकदम।
ती नराम्रा बुँदाहरूलाई हटाएर एमसिसी पास गराउँदा बेस कि यसलाई खारेजै गर्नुपर्छ? डाइरेक्ट बताइदिनुहोस् है, कुरा नघुमाउनु।
यो सकेसम्म यो खारेजै हुनुपर्छ र यसमा भएका ती घाती सम्झौताहरू छ, यति बस्ने ल्याउने नै यी नेताहरूले हो भने यसमा भएका त्यो राष्ट्रघाती सम्झौताहरू जुन छ यसलाई चाहिँ तपाईँको चाहिँ हटाएर यसलाई त्यो संशोधन गरेर त्यस पछाडिबाट नेपाली जनताको हितमा ल अब चाहिँ छ है भनेर यति ल्याउँछ भने त्यो ठिक छ। यति होइन भने तपाईँको चाहिँ यो तपाईँको कुनै हातमा हामीले पास गर्न दिनुहुन्न भन्ने मेरो माको र नेपाली जनताको पनि त्यही नै हो। र अनुदान लिनुको लागि मिल्यो, कुनै देशले त तेरो देशमा विकास गर्छ भने तपाईँको विकास गर भनेर कसैले अनुदान दिन्छ भने लिनु ठिक हो, तर एउटा तपाईँको संविधानै बनाएर तपाईँको त्यसलाई चाहिँ तपाईँ कार्यान्वयन गरेर यो नेपालका अथवा जुनसुकै देशको तपाईँको चाहिँ कानुन भन्दाखेरि एक स्टेप माथि बनाएर त्यसरी छिर्नु त तपाईँको चाहिँ सरासरी गलत हो नि।
अनि खासमा त नेपाल सरकारले जुन मन्त्री परिषदले यस्ता सन्धि सम्झौता विगतदेखि धेरै गरिरहेछ, कतिपय राष्ट्रको फाइदाको लागि पनि छ भने कतिपय बेफाइदाको लागि पनि भइरहेछ।
राष्ट्रको लागि फाइदा हुने काम चाहिँ के चाहिँ भएको छ र अहिलेसम्म?
एकछिन रोक्न चाहेँ, तर यो सम्झौता चाहिँ खासमा मन्त्री परिषदबाटै गरेको भए पनि हुन्थ्यो कि मन्त्री परिषदले यसलाई स्वतः नचाहँदा खारेज गर्न सक्छ, तर संसदबाट चाहिँ यो किन पास हुनु पर्यो क्या?
अब यस्तो छ, यसमा त्यो यो जुन एमसिसी पास अब नहुने भयो भन्ने तरिकाले तपाईँको चाहिँ यिनीहरूले तपाईँको चाहिँ त्यो खालको षड्यन्त्र गरेको पक्कै पनि देखिन्छ होइन। त्यसमा त सबै तपाईँको चाहिँ एकमतमै त हुँदैन नि त।
भनेपछि तपाईँलाई रोक्न चाहे,
यहाँ प्रत्येक सांसदहरू पनि तपाईँको चाहिँ एमसिसीको विरोधीहरू छ नि त होइन।
भनेपछि संसदबाट यो पास भयो भने चाहिँ एउटा कानुन जस्तै बन्छ, मजबुत बन्छ, कसैले हटाउन सक्दैन भन्न चाहेको हो।
सक्दैन हो, एकदमै तपाईँको त्यही हो। हट्ट सांसदबाट बनायो भने तपाईँको चाहिँ किनकि स्ट्रङ हुने भयो नि त हो, जस्तो अब स्ट्रङ हुने भयो, त्यस कारणले गर्दाखेरि यिनीहरूले त्यसरी तपाईँको चाहिँ एउटा प्लानिङ गरेको।
कानुनभन्दा कानुन हुन्छ, कानुन जस्तै हुन्छ
यो प्लानिङ गर्ने भनेको अरू होइन, यो शेरबहादुर देउवा, केपी ओली, माधव कुमार, झलनाथ खनाल तपाईँको चाहिँ यहाँ शीर्ष नेताहरू छ नि तपाईँको देशका, यिनीहरूले तपाईँ गरेको हेर्नुहोस्।
होइन।
त्योभन्दा तलको तपाईँको त्यो मन्त्रीहरू, त्यो सांसदहरूलाई यो कुरामा थाहै हुँदैन क्या। तपाईँको माथिबाट जे निर्णय गरिदिन्छ त्यही निर्णय तपाईँको चाहिँ पास हुनुपर्ने भनिसकेपछि त्यो सांसद किन चाहियो त? त्यो सांसदै हटाइदिए भइगयो नि त।
तपाईँलाई एकछिन रोक्न चाहेँ, तपाईँले जुन राजनीतिक शीर्ष नेताहरूलाई गाली गरिरहँदा, एउटा राष्ट्रघाती काम गर्न लागिरहे भनिरहँदा उनीहरू पनि यही देशको नागरिक, हाम्रो अभिभावक हो, जुन कि नेपालको हरेक घटनाहरू देशको परिवर्तनको निम्ति, लोकतान्त्रिक अभ्यासको निम्ति आफ्नो ज्यान शुद्ध बलिदान दिन तयार रहेको नेताहरू देशको लागि यस्तो गद्दार काम गर्छ।
यस्तो घातीहरूलाई गाली गर्नु परिहाल्यो नि। अहिलेसम्म के चाहिँ राम्रो काम गरेको छ अहिलेसम्म देशको लागि हो भने यी नेताहरूले तपाईँको चाहिँ जुन ठाउँमा नि तपाईँको चाहिँ भ्रष्ट र दलाल भन्दा अरू काम केही गरेको देख्नु भएको छ।
सबभन्दा ठुलो कुरा
आज नेपाली जनताले तपाईँको चाहिँ यहाँ त्याग र तपस्या बलिदान गरेर तपाईँको 17,000 मानिसहरू मारेर खोला बगाएर आज गएर त्यो ठाउँमा पुऱ्याएको तपाईँको प्रचण्ड र तपाईँको चाहिँ केपी ओलीदेखि लिएर अहिले तपाईँको शेरबहादुर थियो नि त, हो नि त। चार चार पाँच पाँचचोटि तपाईँको चाहिँ उहाँहरू तपाईँको चाहिँ के हुनुभयो, प्रधानमन्त्री भइसक्नु भएको अवस्था पक्कै पनि छ। यिनीहरूलाई तपाईँको भनेको छौँ हामीले, यो देशका तपाईँको चाहिँ यिनीहरू खम्बाहरू, यिनीहरू बिना देश चल्दैन भनेको छौँ। तर यिनीहरूलाई यो देशको, नेपालको र नेपाली जनताको माया भनेको 100मा 1% पनि छैन। यति माया हुने थियो भने आज गएर तपाईँ हामीले यसरी आवाज उठाउँदै गर्दाखेरि, नेपाली जनताले आवाज उठाउँदै गर्दाखेरि यी आवाजहरू किन सुनेन? यति यो देशको माया थियो भने, यति नेपाली जनता चाहँदैन भने किन हामीले यस्तो गर्ने? यो देशको नागरिक म पनि त हो नि भनेर त्यो बुझ्नुपर्छ कि पर्दैन? नेपाली जनताको कुरालाई सुन्नुपर्छ कि पर्दैन? आज गएर जसले बोल्छ जेलमा तपाईँको कोछर्छु भनेको छ, यही हो, यो होइन।
तपाईँले यो भनिरहँदा, नेताहरूलाई दोष दिइरहँदा, केही गरेन भनिरहँदा पक्ष
नेताहरूकै गल्ती छ त हामीले कसलाई भन्ने?
तपाईँलाई नेताहरूलाई दोष,
यो एउटा जनताले तपाईँको एमसिसी ल्याउनु पर्छ भनेर तपाईँको भने, हिजोको दिनमा तपाईँको खोला नाला तपाईँको डाँडा पाखाहरू तपाईँको चाहिँ कि नेपाली जनताले बेच्या हो? यी नै तपाईँको दलालहरूले बेचेको होइन, तपाईँहरूलाई थाहा छैन।
तपाईँलाई एकछिन रोक्न चाहे विजय सर, तपाईँले नेताहरूले केही गरेनन् भनिरहँदा जुन तपाईँहरूले अहिले जुन एउटा बुलन्द आवाज निकाल्दै हुनुहुन्छ नि सामाजिक सञ्जालमा आएर, एउटा वाक स्वतन्त्रता उहाँहरूले दिनुभयो हो नि त। योभन्दा पहिला त तपाईँहरू गोली थुनेर बस्ने माहौल थियो नि त।
यसलाई स्वीकार्ने कि नस्वीकार्ने?
त्यति बेलाका मानिसहरू किनकि पढेको लेखेको बुझेको हुनुभएको थिएन, अहिलेको जस्तो सामाजिक सञ्जाल त्यति बेला थिएन। त्यस कारणले गर्दाखेरि जो चुप लाग भनेको चुप लागेर बस्नुभयो। तर अहिले तपाईँको चाहिँ जो मानिसहरू पनि परेका छन् देशको लागि, राष्ट्रको लागि, तपाईँको चाहिँ नेपाली जनताको लागि, यो माटोको लागि कसैले गोली छातीमा हान्छ भने पनि अहिले चुप्प लागेर बस्दैनन्। अहिले पनि तपाईँको मुखमा टेप लगाइदिइसकेको छ, प्रायः जसो मान्छे डराइसके, बोल्नु सकेका छैन।
तपाईँलाई
हिजोको यो भन्दाखेरि 50 वर्ष अगाडि थियो, त्यस्तै अवस्था अहिले पनि देखिन्छ, देखिँदैन?
पछिल्लो समय एउटा गृह मन्त्रालयले नोटिस जारी गर्यो, जुन चाहिँ अब एमसिसीको विरुद्धमा कोही बोल्यो उत्र्यो भने तिनीहरूलाई पक्रिने एउटा नियम ल्याएको छ। के तपाईँलाई चाहिँ पक्रिन्छ भन्ने डर लाग्दैन?
यो देशमा तपाईँको, यो देश माटो, यो माटोमा तपाईँको चाहिँ हामी मर्न चाहन्छौँ, तर हामी तपाईँको चाहिँ डराउँदैनौँ। यस्तो राष्ट्रघाती सम्झौता कसैले गर्छ भने यो छातीमा किन गोली नआओस्, तपाईँको मर्नको लागि हामी तयारी छौँ। हाम्रो अङ्ग्रेजसँग लडेर आएको यो हातहरू, हिजोको पुर्खाहरूको रगत यो शरीरमा बगेको छ। त्यस कारणले गर्दाखेरि हामी कहिले पनि डराउँदैनौँ। जो डराउँछ देश तपाईँको चाहिँ घाती, जुन तपाईँको चाहिँ देशको माया नहुनेहरू तपाईँको चुप्प लागेर बस्छन्, तर यो राष्ट्रको, यो देशको, नेपाली जनताको माया गर्ने मान्छेहरू हामी सडकमा जति बेला पनि हामी त्याग र तपस्या बलिदान दिनुको लागि हामी तयारी छौँ। त्यो तपाईँको चाहिँ गृह मन्त्रालयबाट त्यो जुन खालको विज्ञप्ति निकाल्नुभयो त्यसले हामीलाई केही असर पर्दैन, हामी डराउने मान्छे होइनौँ।
यो पछिल्लो समय त यो जुन सामाजिक सञ्जालमा एउटा बुलन्द आवाज निकाल्ने व्यक्तित्वहरू, अभियन्ताहरू एउटा भाइरल हुन पनि बोलिरहनु भएको छ। यो तपाईँले छातीमा गोली खान तयार छु राष्ट्रियताको निम्ति भन्दा के यो सत्यता छ यसमा?
हामी भाइरल हुनको लागि होइन, यो देशको लागि, यो माटोको लागि, यो बचाउनुको निमित्त, यसको विकासको निमित्त हामी तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ तपाईँ मिडिया माध्यमबाट हुन्छ कि यहाँबाट जनताहरूको सामु गएर हुन्छ कि हामी त्यो ठाउँमा आवाजहरू उठाइरहेका छौँ। आज गएर हामीलाई कसैले यसरी बोल्दै गर्दाखेरि यो चाहिँ तपाईँको भाइरल हुनु आएको भनेर हामीलाई भन्छन्, तर होइन, जहाँ समस्या छ त्यो समस्यालाई समाधान गर्न पर्छ। ती बिम्जेका नेपाली जनताहरूलाई हामीले सुतेर बस्नुभएका जनतालाई बिम्जाउनु पर्छ भनेर हामीले यसरी बाहिर आवाज निकालेको। कुनै पनि भाइरल हुनुको लागि होइन। भाइरल हुनुको लागि हो भने आज गएर तपाईँले एउटा मात्र चटक गरिदिनुहोस् त, तपाईँ 24 घन्टाभित्र 3 करोड नेपालीले चिन्ने तपाईँको माध्यम बन्छ। तर त्यो होइन, हामीलाई माटोको माया छ, यो देशको माया छ, यो देशको यो छातीमा तपाईँको चाहिँ किनकि यो माटो छ, त्यस कारणले गर्दाखेरि हामी यसरी आवाजहरू उठाइरहेको छौँ। बुझ्नुभयो नि?
पछिल्लो समय विगत 2-3 दिनदेखि एमसिसी एउटा चरम विवादमा आइरहेको छ। यो 24 गते एमसिसीको ग्लोबल उपाध्यक्ष फतिमा सुमीर नेपाल आउँदै हुनुहुन्छ। यो विषयमा कसरी हेर्नु भएको छ?
पाहुना आउनुहुन्छ। विश्व नेपाल के हो? विश्वको सबभन्दा उच्च ठाउँ सगरमाथाको देश हो। त्यस कारणले गर्दाखेरि पाहुनाहरू यहाँ भिजिट गर्नको लागि यहाँका सुन्दरता तपाईँका हिमालहरू पहाडहरू हेर्नुको लागि आउँछन्। उहाँहरूलाई हामी स्वागत गर्छौँ। हामी नेपाली जनताले स्वागत गरेको हिजोको दिनमा पनि अहिले पनि हामी स्वागत गर्छौँ।
होइन, म एकछिन रोकेँ तपाईँलाई।
तर यहाँतिर आएर उहाँले यति राष्ट्रघाती सम्झौता गरेर तपाईँको चाहिँ यति जानुहुन्छ भने तपाईँ नेपाली जनताले हामी एयरपोर्टबाट भित्र पक्कै पनि छिर्नु दिने छैनन्।
होइन, एउटा एमसिसी एकछिन सर, एकछिन एउटा क्वेसन तपाईँले सोधिहालेँ।
त्यस कारणले गर्दाखेरि
अहिले नेपालमा एउटा एमसिसीको चरम विरोध भइरहँदा जुन एउटा एमसिसीको ग्लोबल उपाध्यक्ष चाहिँ नेपाल आउने एउटा शङ्काको सुईले पनि हेरिएको छ नि त, पाहुनाहरू त स्वाभाविक अघि पछि पनि आउन सक्छ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
होइन, एकदमै उहाँले अब यो अन्तिम अवस्था पक्कै पनि भइसकेको छ। यो लगभग लगभग लामो समयदेखि यसको छलफल भइरहेको रहेछ होइन। अब चाहिँ तपाईँको अन्तिम चरणमा यो फाइनल गर्नको लागि उहाँ तपाईँको जो राष्ट्रघाती सम्झौता गर्नको लागि ती तपाईँको चाहिँ महिला यो तपाईँको चाहिँ नेपालमा इन्ट्री हुँदै गरेको पक्कै पनि देखिन्छ। र हामीले भनिसकेका छौँ, हामीले पाहुनालाई स्वागत गर्छौँ, तर यति उहाँले तपाईँको चाहिँ यहाँ आएर त्यसकै बारेमा नेपाली जनतालाई खुट्टा पैताला मणि थिचेर त्यो माथि टेक्छु भनेर यति आउनुहुन्छ भने उहाँलाई हामी कुनै हातमा छोड्दैनौँ। हेर्नुहोस्,
उहाँहरू विरुद्ध तपाईँहरू आन्दोलनमा उत्रिने कि नउत्रिने?
एकदम हिजोको दिनमा पनि उत्रिया हो, आजको दिन भने आज भर्खरै एमसिसी भनेर बोलेको होइन।
जबकि उहाँहरू आइस
विगत तपाईँको लामो समयदेखि लिएर एमसिसीको बारेमा नेपाली जनताले कति घाइते भयो होला, कति अपाङ्ग भयो होला, कति शरीरबाट ब्लड बग्यो होला, कति मान्छेहरू अझै पनि मृत्यु भयो होला, तर तपाईँको चाहिँ यो आवाजहरू उठाइरहेको भर्खर मात्र आएर हामीले बोलेको होइन। त्यस कारणले गर्दाखेरि यस्तो कुरामा, यस्तो राष्ट्रघाती कुराहरूमा हामी तपाईँको जति बेला पनि हामी सडकमै हुन्छौँ, हामी डराउँदैनौँ।
पछिल्लो समय सामाजिक सञ्जाल निहाल्दै गर्दा यो 24 गते चाहिँ जुन नेपालको महिलाहरूको तिज खरिदारीका चिज पर्यो, हामी पशुपतिमा नाच्न छोडेर एयरपोर्टमा नाच्न जान्छौँ, कालो झन्डा देखाउँछौँ भन्ने नारीको आवाज पनि सुनिँदैछ।
हो
तपाईँले समर्थन गर्ने कि नगर्ने?
सबैजना महिलाहरूलाई म कस्तो खालको सन्देश दिन चाहन्छु भने तिज भनेको फेरि तपाईँको चाहिँ वर्ष दिनमा आउँछ, आज गयो भोलि फेरि तपाईँको टुक्लुक्क आइपुग्छ। त्यस कारणले गर्दाखेरि यसपालिको तिज पशुपतिमा होइन, हामीले तपाईँको चाहिँ एयरपोर्टमा नो एमसिसी, एमसिसी मुर्दाबाद भनेर ती सारी तपाईँको दौरा सुरुवाल तपाईँको चाहिँ लगाएर एयरपोर्टमा हामी सम्पूर्ण नागरिकहरू, देशवासीहरू सम्पूर्ण हामी एयरपोर्टमा जाउँ भनेर उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। किनकि यसपालिको तिजमा हामी त्यहाँ गएर एक वर्षको नमनाउँदाखेरि के हुन्छ र भोलिको दिनमा हामीले यति तपाईँको ढिलाइ गऱ्यौँ भने हामी तपाईँको पछुताउनु पर्छ। हिजोको दिनमा हामी यसरी चाड पर्व भनेर हिँड्यौँ, तर आज गएर हाम्रो देश अफगानिस्तान हुनु पुगेको छ। त्यस कारणले गर्दाखेरि आज गएर हामीले यो काममा हामीले ठुलो गल्ती गरेछौँ भनेर पछुताउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो तिज पशुपतिमा हामी होइन, हामी तपाईँको एयरपोर्टमा हामी जानुपर्छ। सम्पूर्ण तपाईँको चाहिँ महिला दिदीबहिनीहरू र पुरुष दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई, बाबुआमाहरू सम्पूर्ण कोही पनि घरमा नबस्नुहोस्। एयरपोर्टदेखि काठमाडौँको चोक चोकमा तपाईँको चाहिँ सम्पूर्ण त्यहाँदेखि जुन ठाउँमा जायो नो एमसिसी लेखेर टालेर तपाईँको छातीमा टालेर त्यसको विरोध गर्नको लागि सबैजना तयारी हुनुहोस् र तपाईँहरूको साथमा हामी 3 करोड नेपालीहरू साथमा छौँ भनेर भन्न चाहन्छु।
तपाईँलाई रोके विजय सर, तपाईँहरूले एउटा बुलन्द आवाजमा सामाजिक सञ्जालमा एमसिसीको विरोध गरिरहनु भएको छ, तर एमसिसी चाहिँ संसदबाटै पास भयो भने के गर्नुहुन्छ?
हामी देश त्यो पास हुनुभन्दाखेरि अगाडि यहाँका वास्तव दलालहरूलाई तपाईँको चाहिँ पहिले आगो लाउन चाहन्छौँ हामी, बुझ्नुभयो नि? हामी त्यत्तिकै छोड्छौँ, पास उता हुन्छ भने भोलिपल्ट यिनीहरूको तपाईँको चाहिँ देशभरिबाट तपाईँको चाहिँ यो राजधानीमा जहाँ छन् त्यो ठाउँमा अरिङ्गलले जस्तो नेपाली जनताले घेर्नेछन्। हेर्नुहोस्, अहिले नेपाली जनता किन लाटा छ भने सोच बोल्न सक्दैन भनेर तपाईँको चाहिँ यो हितमा छैन है भन्दै भन्दै पनि तपाईँको पास गरेर बाहिर आउँछन् भने यिनीहरू तपाईँको चाहिँ 24 सेकेन्ड पनि बाँच्ने छैनन्, बुझ्नुभयो नि?
विजय सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँले नेपाल सरकार र ठुला राजनीतिक दललाई के सन्देश दिन चाहनुहुन्छ?
हो, जुन दलालहरू तपाईँहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले विगतका लामो योभन्दा अगाडि राम्रो काम पनि गर्नुभएको थियो होला, तर अहिले एमसिसीले गर्दाखेरि तपाईँहरूको इज्जत तपाईँको चाहिँ विश्वमा तपाईँहरूको अन्डरमा ती नेताहरूले तपाईँको चाहिँ बाहिर अन्तर्राष्ट्रिय नेताहरूले थुक्ने अवस्था पक्कै पनि भएको छ। आफ्नो देशमा भएका तपाईँको अर्बौँ अर्बौँ तपाईँहरू जुन तपाईँको चाहिँ यो एनसेलदेखि लिएर विभिन्न कर्म छलले बत्तीमा तपाईँको ठगी गर्ने, जब 50 तपाईँको चाहिँ अर्बको लागि देशलाई राष्ट्रघाती सम्झौता गर्ने, त्यस कारणले गर्दाखेरि त्यसलाई खारेज गरेर यहाँतिर जति पनि फसेका यी जति पनि भ्रष्ट दलालहरू तपाईँको चाहिँ व्यापारीहरू व्यवसायीहरू छन्, जति पनि कर्मचारीहरू छन्, यिनीहरूबाट तपाईँको जति पनि हुन्छ ट्याक्स राम्रोसँगले उठाउने कि हिजोको दिनमा एनसेलले तपाईँको चाहिँ 50 अर्बभन्दा माथि पैसा अझ पनि नेपाली जनतालाई सरकारलाई ट्याक्स तिर्ने बाँकी छ। यस्तो कुरामा फोकस गर्नुहोस् र यी राष्ट्रघाती सम्झौता पक्कै पनि नगर्नुहोस्। तपाईँले यति हाम्रो आवाजलाई सुनिदिनु भयो भने आउने चुनावमा फेरि तपाईँलाई बहुमत लिएर फेरि त्यो कुर्सीमा नेपाली जनताले पुर्याउनेछन्। तर यति राष्ट्रघाती सम्झौता गर्नुभयो भने तपाईँ यो धरतीमा रहनुहुन्न म भन्न चाहन्छु सर।
हस्त विजय सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद। यो प्लानिङ गर्ने भनेको अरू होइन, यो शेरबहादुर देउवा, केपी ओली, माधव कुमार, झलनाथ खनाल तपाईँको चाहिँ यो शीर्ष नेताहरू छ नि तपाईँको देशका, यिनीहरूले तपाईँ गरेको हेर्नुहोस्।
होइन।
त्योभन्दा तलको तपाईँको त्यो मन्त्रीहरू, त्यो सांसदहरूलाई यो कुरामा थाहै हुँदैन क्या तपाईँको। कि डलरमा यो देश बेच्न पाइँदैन तपाईँको। बरु हामी दुई खुट्टाले हामी अहिलेसम्म सङ्घर्षै गरेको नेपालीहरू हुन्।